साथीहरू, आज मैले दुईवटा कहानी लिएर आएको छु। कहानी एकदम डरलाग्दो र मुटु थर्काउने कहानी रहेको छ, जुन आज दुईवटा कहानी हजुरहरूले अन्तिमसम्म सुनिदिनु हुन म अनुरोध गर्दछु। आउनुहोस् त, सबैभन्दा पहिला पहिलो कहानीको सुरुवात गरौँ त। यो कथा पाँचजना साथीहरूको हो, जसले एक रात जङ्गलमा क्याम्पिङ गर्ने योजना बनाएका थिए। उनीहरूको नाम थियो रवि, सरिता, अनुप, माया र दीपक। उनीहरू सबै विद्यालयका साथीहरू थिए र लामो समयपछि भेटघाट भएका थिए। एउटा रोमाञ्चक अनुभवको खोजीमा उनीहरूले हिमालको फेदमा रहेको घना जङ्गलमा क्याम्पिङ गर्ने निर्णय गरेका थिए। उनीहरूको तयारी पुरा भएपछि उनीहरू जङ्गलतर्फ लागे। जङ्गलको बाटो साँघुरो र घुम्तीदार थियो। चारैतिर हरियाली र सन्नाटा थियो। केही घण्टाको पैदल यात्रापछि उनीहरू एक उपयुक्त स्थानमा पुगे, जहाँ उनीहरूले आफ्नो क्याम्प स्थापना गर्न खोजे। साँझ झमक्क परिसकेको थियो र बिस्तारै अन्धकार छाउँदै थियो। साथीहरूले क्याम्प फायर जलाएर रमाइलो गर्न थाले। सबैजना रमाइलो गर्दै थिए। कोही हाँस्दै थिए, कोही गीत गाउँदै थिए भने कोही गफ गर्दै थिए र आफ्ना पुराना स्मृतिहरू बाँड्दै थिए। तर बिस्तारै बिस्तारै रात थप गाढा हुँदै गयो र जङ्गलको माहौलमा एक प्रकारको अनौठो डर फैलिन थाल्यो। चारैतर्फ सन्नाटा, बीचबीचमा अज्ञात जानवरहरूको आवाजले जङ्गलहरू एकदम चर्किँदै गयो। रात्रिको समय लगभग 11 बज्न लाग्दा उनीहरूले आफ्नो डरलाग्दो कथाहरू सुनाउन सुरु गरे। दीपकले पहिला सुरु गर्यो, यो जङ्गलमा धेरै वर्ष पहिले एक परिवार हराएको थियो। कसैले उनीहरूले पनि फेला पारेका छैनन्। भनिन्छ, उनीहरूको आत्मा अझै पनि यो जङ्गलमा भौतारिरहेको छ। फेरि अनुपले थप्यो कि रात्रिको समयमा जङ्गलमा एकदम डरलाग्दा आवाजहरू सुनिन्छ। मान्छेहरूले भन्छन् कि त्यो आवाज उनीहरूको आत्मा हो। यसै गरेर बिचमा मायाले डरले काँप्दै भनिन्, हामीहरूले यहाँ त क्याम्पिङ गर्ने निर्णय एकदम गलत त गरेनौँ? रवि र सरिताले हाँस्दै उनीहरूले एकदम जिस्काए, तर डरको प्रभावले सबैको मनमा एकदम डर र त्रास फैलिएको थियो। अचानक एउटा यस्तो आवाज आयो कि उनीहरूको ध्यान भने त्यतैतिर तान्यो। त्यो डरलाग्दो आवाज यस्तो थियो कि मानव कोही जोर जोरले रोइरहेको छ। सबैको अनुहार एकदम डर र त्रास देखिन थाल्यो। रविले साहस जुटाउँदै भन्यो कि हामीहरू सबै मिलेर अब हामी त्यसलाई खोज्छौँ र त्यो आवाजको के हो, कस्तो हो, हामीहरू पत्ता लगाउनेछौँ। सबैले रविको कुरामा सहमति जनाएर हातमा आफ्ना टर्च लाइट लिएर आवाजको दिशातर्फ लागे। केही मिनटको यात्रापछि उनीहरूले एक पुरानो जीर्ण अवस्था घर फेला पारे। त्यो घर धेरै वर्षदेखि एकदम भत्किएको जस्तो देखिन्थ्यो। घरबाटै आवाज आइरहेको थियो रोएको। रविले बिस्तारै ढोका खोल्यो र सबैजना भित्र प्रवेश गरे। घरभित्रको वातावरण एकदम चिसो र डरलाग्दो थियो। सबैजनाले डरले काँपिरहेका थिए, तर उनीहरूले साहस जुटाउँदै भित्र पसे। घरको भित्रपट्टि एउटा सानो कोठा थियो, जहाँ त्यो रोइरहेको आवाज आइरहेको थियो। उनीहरूले बिस्तारै ढोका खोल्न जाँदा उनीहरूले के हेरे भन्दाखेरि एउटा कालो छाया देखे। त्यो छाया एउटा सानो बालिकाको थियो, जसको अनुहार एकदम अन्ध्यारो र डरलाग्दो थियो। जब उनीहरूले त्यो दृश्यमाथि टर्च लाइटको प्रकाश डाले कि त्यो दृश्य एकदम भयानक रूप थियो। उसको त टाउको पनि थिएन, उसको काँधमा दुईवटा आँखा थिए भने उसको पेट भने प्वाल परेको थियो, एउटा मात्रै खुट्टा थियो र रगतमय भएको दृश्य थियो। उनीहरू एकदम डरले हिम्मत गरेर सोधे, तिमी यहाँ के गरिरहेको छौ? तिमी को हौ? बालिकाले सुस्त आवाजमा भनिन्, म हराएकी मान्छे हुँ। मेरो परिवार भेट्न पनि जान सक्दैन, कृपया मलाई मद्दत गर। सरिताले उसलाई सम्झाउँदै भन्यौँ कि हामी तिमीलाई मद्दत गर्छौँ, तिमी चिन्ता नगर न। अचानक ती बालिकाको अनुहार एकदम विकराल रूप धारणा गर्यो। उसको काँधमा दुईवटा राता राता आँखा एकदमै डरलाग्दो र मुहार भने एकदमै डरलाग्दो जस्तो देखिन्थ्यो, तर उसको भने टाउको थिएन। सबैभन्दा अगाडि रहेको दीपकलाई उसले समातेर तानिन्। दीपकको चिच्याहाटले सबैतिर गुन्जियो र सबैजना तर्सिएर त्यहाँबाट भागे। उनीहरू त्यहाँबाट दौडिँदै बाहिर निस्किएर बाटो यताउता खोज्न थाले। जङ्गलको अँध्यारोमा हराएको बाटो उनीहरू थप एकदम भयभीत भएका थिए, किनभने दीपकलाई तानिसकेको थियो। अन्तत उनीहरूले साहस जुटाउँदै एउटा ठाउँमा बास बस्न निर्णय गरे। उनीहरूले एक अर्काले नछोड्ने बाचा गरेर आफ्नो सुरक्षा सुनिश्चित गर्न वरिपरि पहरा दिन थाले। तर रात भने अझै छिप्पिएको थियो र रात भने अझै एकदम बाँकी थियो। एकाएक उनीहरूले फेरि त्यो एकदम डरलाग्दो रुने आवाज सुने। यसपटक झन् अझै नजिकै, यहीँ नजिकै रोइरहेको आवाज सुने उनीहरूले। बालिकाको आवाजले उनीहरूको मनमा भएको लहर त्रास फैलिन थाल्यो। उनीहरूले कुनै पनि उपाय नपाएर एकदम भाग्न थाले, तर जङ्गलको अँध्यारो र साँघुरो बाटोले उनीहरूको गति भने एकदम सुस्त रहेको थियो। सबैजना भाग्दाखेरि रवि र सरिता अगाडि दौडिरहेका थिए भने जबकि अनुप र माया उनीहरूको पछाडि दौडिरहेका थिए। तर दीपक भने एकाएक पछाडिबाट फेरि दौडिन थाल्यो। दीपकको अनुहार भने एकदम स्पष्ट भई देखिन्थ्यो। उनीहरूले एकचोटि फेरि त्यो बालिकाको अनुहार हेरे। यसपटक भने उनीहरू केही दूरीमा उभिएकी थिइन्। उनको आँखामा एकदम क्रोध थियो भने जस्तो कि अहिले नै उनीहरूले काँचै खाने तरिकाले हेरिरहेको थियो। उनीहरू भाग्दैछन्, तर पछाडिबाट ती बालिकाको आवाज एकदमै गुन्जिरहेको थियो र जोड जोडले रोइरहेको थियो। अन्तत उनीहरूले बिहानको उज्यालो देखेर सुरक्षाको अनुभूति गरे। उनीहरूले सोचे कि अब रातभरको डर र फाल्तुमा एउटा सपना थियो कि जस्तो लागे उनीहरूलाई। तर उनीहरू फर्केर क्याम्पमा गएर आफ्नो सरसामान समेटेर त्यहाँबाट घर फर्किए। तर त्यो रात भने दीपकको एकदम डरलाग्दो अनुभव थियो। साथीहरू, अर्को दिन दीपक एकदमै बिरामी भएको थियो। उनलाई आफ्ना बा आमाले धामी झाँक्रीमा लगेर केही दिनमा उनी सन्चो भएको थियो। तर त्यो रातको अनुभवहरूले उनीहरूको मनमा सधैँको लागि एउटा डरलाग्दो छाप छोडेको थियो र कहिले त्यो बालिकाको भूतको आत्माको सामना गर्न चाहेनन्। उनीहरूको यो अनुभवले उनीहरूलाई जीवनभर र सम्झिरहने, कहिलेकाहीँ वास्तविकतामा कल्पना पनि गर्न सक्दैनन्। साथीहरू, अब रहेको छ दोस्रो कथा, चिहान घाटको भयानक रात। यो कथा सुबिनको हो, जो एक साहसी युवक थियो। उनलाई सधैँ अनौठा र रोमाञ्चक अनुभवहरूको खोजी गरिरहन मन लाग्दथ्यो। सुबिनका साथीहरूले उनलाई भूत प्रेतको कथा सुनाउँथे, तर उसले कहिले पनि विश्वास गरेन। एक दिन उनका साथीहरूले चिहान घाटमा रात बिताउने चुनौती दिए। सुबिनले त्यो चुनौती सङ्घर्षपूर्ण स्वीकार्यो र ऊ एक रात चिहान घाटमा बिताउने निर्णय गर्न थाल्यो। त्यो रात उसको लागि एकदमै भयानक थियो। जब सुबिन रातको समयमा चिहान घाट गइरहेको थियो कि चारैतिर अँध्यारोको डर फैलिएको थियो कि एक मात्र आवाज थियो, किराहरूको कलकलकलको आवाज। सुबिनले आफ्नो झोला समात्यो, जसमा टर्च लाइट, सुत्ने झोला र केही खानेपिने सामग्री थियो र चिहान घाटतर्फ लाग्यो। चिहान घाट गाउँबाट केही पर थियो र त्यहाँको वातावरण एकदमै रहस्यमय रहन्थ्यो। चिहान घाटमा पुगेपछि सुबिनले एउटा ठुलो रुखमुनि आफ्नो सुत्ने व्यवस्था मिलायो। सुरुमा त सबै ठिकै लाग्यो। सुबिनले आफ्नो टर्च लाइट बालेर वरिपरि चिहान घाटहरूलाई निहाल्दै थियो र बिस्तारै बिस्तारै चिहान घाटतिर हिँड्न थाल्यो। उसले मनमा नै हाँस्दै भन्यो, केही पनि डर लाग्दैन, यस्ता चिहान घाट त कति सुते कतिमा, यो त एकदमै शान्ति ठाउँ हो। तर बिस्तारै रात थप गाढा हुँदै गयो र चारैतिरको सन्नाटा झन् भयानक रूप हुँदै गयो। एकाएक सुबिनले एउटा अजीब आवाज सुन्यो। त्यो आवाज यस्तो थियो कि मानव कोही सुसुक सुसुक गरेर रोइरहेको छ। सुबिनले टर्च लाइटको उज्यालो चारैतर्फ लगायो, तर केही पनि देखेन। उसले मनमा नै सोच्यो कि यो त आफ्नै भ्रम होला, केही पनि होइन होला भनेर आफूलाई सम्हाल्यो। सायद त्यो त्यसको नै कल्पना थियो होला, उसले आफूलाई नै सम्झायो। साथीहरू, तर केही समयपछि त्यो आवाज फेरि सुनिन थाल्यो। यसपटक त झन् अझै त्यो आवाज नजिक नजिक आउन थाल्यो। सुबिनले सोच्यो कि यो आवाजको स्रोत म आफै पनि पत्ता लगाउन सक्छु नि, कहाँनिर छ यो आवाज? र उसले टर्च लाइट लिएर आवाजको दिशातर्फ खोज्न थाल्यो। चिहानघाटको एउटा बीच भागमा पुगेपछि उसले के देख्यो कि एउटा पुरानो जीर्ण अवस्था चिहान छ भने छेउमा एउटा महिला उभिएकी छिन्। उनी एउटा फाटेको सेतो सारीमा थिइन् भने उनको अनुहार भने एकदम डर लाग्दो थियो भने उनको कपाल एकदमै फैलिएको भुइँसम्म खुट्टासम्म छोपिएको थियो भने उसको खुट्टा भने थिएन। र ती महिला एकदमै सुसुक सुसुक पारेर रोइरहेकी थिइन्। सुबिनले हिम्मत जुटाउँदै सोध्यो र तिमी को हौ, यहाँ के गरिरहेको छौ, को हौ तिमी, भन भन त। महिलाले कुनै पनि उत्तर दिएनन्, तर केवल सुबिनलाई ठुला ठुला आँखाले, एकदम डरलाग्दो गाढा रातो आँखाले उनको अनुहारमा हेर्दै थिइन् सुबिनको। अचानक उनले आफ्नो हात उठाइन् र सुबिनलाई आफ्नो तर्फ आउने इसारा गरिन्। सुबिनले मनमा डरको एकदमै लहर फैलियो। तुरन्तै त्यहाँबाट भाग्ने निर्णय सुरु गर्यो र अन्ततः सुबिन दौडिँदै आफ्नो जुन रुख थियो, आफ्नो जुन क्याम्प गाडेको थियो त्यो स्थलसम्म पुगेर सुत्ने झोलामा छिर्न खोज्यो। तर त्यो महिलाको अनुहार भने उसको दिमागमा आइरहेको थियो। उसको आँखा बन्द गर्न खोज्दा पनि त्यो एकदमै डरलाग्दो छवि कहिले पनि हटेन। सुबिनले सोच्यो कि यो त केवल एउटा सपना नै होला, तर म जतिसक्दो चाँडै निदाउन नै पर्छ। तर निदाउने लाग्दा सुबिनले फेरि त्यो आवाज सुन्यो। यसपटक त त्यो आवाज उसको एकदमै छेउमै नजिकबाट आइरहेको थियो। उसले आँखा खोल्दा त्यो महिला उसको अगाडि अथवा सुबिन सुतिरहेको थियो कि सुबिनको माथि उसको उभिएको महिला देखिन्। सुबिनले डरले काँप्दै टर्च लाइट बालेर त्यो महिला फेरि गायब भइन्। अचानक सुबिनको मनमा फेरि अनेकौं प्रश्न उब्जिन थाल्यो। यो महिला को हुन सक्छ? किन घरिघरि मेरोपट्टि आइरहेको छ? के उसले मलाई कुनै सन्देश दिन खोजेको हुन् त? उसले फेरि आफ्नो टर्च लाइट फेरि बाल्यो र चिहानलाई फेरि ध्यानपूर्वक हेर्न थाल्यो। एउटा चिहानमा उसले केही लेखिएको शब्द भेट्टायो। त्यो चिहान भने अनिता नाम गरेकी एउटा महिलाको थियो, जसले अन्याय विरुद्ध लड्दा लड्दै आफ्नो जीवन गुमाएकी थिइन्। यसरी त्यो सुबिनले अनुमान लगायो कि यो महिला अवश्य पनि अनिता हुनुपर्छ, जसको आत्मा अझै पनि न्यायको खोजीमा रहेको छ। उसले चिहानको छेउमा बसेर, अनिता, म तिमीलाई मद्दत गर्न चाहन्छु, के तिमी मलाई आफ्नो कहानी सुनाउन सक्छौ त? तर कुनै पनि उत्तर आएन। चिहानघाटको सन्नाटामा केवल किराहरूको आवाज थियो भने, स्यालहरू भुकिरहेका आवाज थियो भने सुबिनको धड्कनको आवाज बाहेक अरू कुनै पनि आवाज के आउला त? उसले फेरि आफ्नो क्याम्प फायर जलायो र ऊ आगो ताप्दै बस्न थाल्यो र फेरि सोच्न थाल्यो। रातभर उसलाई फेरि निन्द्रा लाग्न थालेन। यसरी बिहान भएपछि उसले आफ्नो सरसामान लगेर फर्कियो। सुबिनले आफ्नो अनुभव साथीहरूलाई सुनाउने निर्णय गर्यो। उसले चिहानघाटमा भएको घटनाहरू, उसको मनमा भएका अजीब घटनाहरू उसले थाहा पायो कि अनिताको आत्मा हो भनेर उसले आफ्नो साथीहरूलाई भन्ने निर्णय गर्यो। र ऊ गाउँ फर्किएपछि सुबिनले आफ्ना साथीहरूलाई सबै कुराहरू भन्न थाल्यो। साथीहरू, सुबिनको यो कहानीले उनका साथीहरू एकदमै डर र त्रासले डर डर थापिरहेका थिए र उनीहरूले भन्दै थिए कि अब तिमी नगए हुन्छ, त्यो त एउटा मृत आत्मा हो, एउटा किचकन्डी हुन सक्छ, एकजना साथीले भने। यसरी सुबिन अर्को दिन एकदमै ज्वरो आएर ऊ बिरामी भएको थियो। ऊ एकदम सन्चो नहुने खालको ज्वरो आएको थियो। उसलाई उसको आमा बुवाहरूले विभिन्न ठाउँमा लगे, तान्त्रिकमा लगे, पुजारीकोमा लगे, पण्डितकोमा लगे, अन्तत उनलाई धामी झाँक्री जस्ताहरू सम्पूर्ण ठाउँमा लगेर उनी बल्ल बल्ल निको भए।
अहिले यसरी चिहान घाटको भयानक रातले सुबिनलाई न केवल डरायो कि उसलाई आफ्नो कल्पना र सपनामा पनि यो सम्झने बित्तिकै अहिले पनि शरीरमा काँडा उम्रिन थाल्छ। साथीहरू, आजको कहानी हजुरलाई कस्तो लागेछ? यी कहानीहरू हजुरलाई मन पर्यो भने अवश्य पनि लाइक ठोक्नुहोला। यसको साथसाथै आजको भिडियो हजुरलाई मन परे मात्रै अवश्य पनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै। हवस्, नमस्कार, बाई बाई।